यसरी चाहिँ यताबाट बाटो चाहिँ फेरि छुट्टिया छ, अर्को माथि अर्को गाउँतिर, माथि गाउँकै हाम्रै गाउँको माथितिर जाने बाटो छ, माथितिर जाने बाटो हो यो। यताबाट अब गाडी त कुर्दैन। अनि यो चाहिँ काफलको रुख, काफलहरू फलेका छन्, हेर्नुहोस् त पाकेको छ। यो चाहिँ पसल छ यहाँनिर। पसल अगाडिपट्टि चाहिँ तेजपातका बोराहरू राखिएको छ। तेजहरू तेजपत्ता हुन्छ नि, त्यसलाई चाहिँ बोक पातहरू टिपेर अब कुनै ठेकदारले चाहिँ लैजाने भनेर चाहिँ टिपेर राख्नु भएको छ। लिन चाहिँ आएको छैन, कहिले लिन आउँछ थाहा छैन। डाँडा छ पारितिर सल्लाहका रुखहरू, अनि त्यसै गरी चाहिँ त्यो रुखहरू बाटो भर्खरैमा आएको चाहिँ यही बाटो भएर यता थिएँ, पसल अगाडि बसेको छु म। माथि जाने बाटो त्यही भइहाल्यो। अहिले चाहिँ बेलुकाको 6, 6:30 भएको छ, 6:30, घाम डुब्नै लाग्छ, डाँडाबाट घाम चाहिँ अस्ताउँदै रहेछ 6:30 बजे। अब यता चाहिँ हाम्रो गाउँ हो यो, जङ्गल जस्तो मात्र देखिन्छ, घर एउटै देखिँदैन, पातलो पातलो घरहरू छ, एकदमै पातलो घरहरू भएको हुनाले त्यो चाहिँ नदेखिया हो। अनि यसै गरी एकछिनपछि चाहिँ म त्यही त्यो ठाउँ चाहिँ जाँदै लाग्छु बाँस ल्याउनलाई, बुवा मम्मीसँग चाहिँ बाँस ल्याउन त्यहाँ जाँदैछु, प्लास्टिक गोठ पुऱ्याउनलाई, तरकारी लगाउनलाई। एकछिनपछि ऊ माथि चाहिँ सिटिभिटीको स्कुल छ माथि, काफलचौर बहुप्राविधिक शिक्षालय डाँडामा छ। त्यसै गरी विजय माध्यमिक विद्यालय पनि त्यहीँ छ। अनि यो चाहिँ सेरोफेरो अहिले जेठको महिनामा चाहिँ एकदमै गर्मी छ। भनिहाल्यो पारी चौजारी। अहिले चाहिँ म अब त्यो अघि देखाएको ठाउँमा बुवा मम्मीसँग जाँदैछु। दिनभरि मकै गोडेर थाकिएको छ, यस अगाडिको भिडियो मकै गोडेको हालेको थिएँ। पारी चाहिँ हामी गएर आमाले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ, कुन बाटो जाने बाँस लगेर भनेर। बुवा अगाडि लाग्नु भएको छ। कुकुर पनि आएछ हामीसँग, कुकुरले पनि बोक्छ कि त्यही बाटो जाने कि भन्ने हो। बाँस लामो बाँस लगेर के हुन्छ हेरौँ। चाहिँ बारीबाट हामी चाहिँ बाँस लगेर जान लागेको, बुवा मम्मी म हामी चाहिँ जाँदैछौँ। यही ठाउँबाट चाहिँ अब बच्चा हुने बेला यही ठाउँमा खेलेर हुर्किया हो। अहिले चाहिँ अब यो ठाउँ यस्तो भएको छ, पानी हुन्थ्यो र त्यति बेला खेती लगाइन्थ्यो, खेत लगाइन्थ्यो। अहिले पानी सुकिसक्यो, खोलामा पानी नै छैन कि क्या हो। हेरौँ है त कस्तो छ खै, खोलामा पानी छैन जस्तो लाग्यो। पहिला चाहिँ एकदमै थियो, यो र थियो यहाँनिर एउटा। अब हो अवस्था चाहिँ नाजुक भए जस्तो लाग्यो। यहाँ चाहिँ हेर्दाखेरि त खोला रमा चाहिँ केही छैन। ल हेर्नुहोस् त कति गहिरो थियो यो, मान्छे डुबाउने, दुईवटा मान्छे डुबाउने भन्ने र थियो, ताउले र भनेर हामी भन्थ्यौँ। हामीले खोला सिकेको, यसमा पानी चाहिँ थियो। पानीको त अहिले कमिलोले खाने पानी पनि छैन कि जस्तो लाग्यो कठै। त्यही भएर त्यो खेतमा चाहिँ खेत रोप्ने पनि काम बन्द भयो, अहिले पानी छैन खोलामा। अब सुक्खा भएपछि अब कसरी राख्ने त। बारीमा चाहिँ बारी त बिग्रिएछ, बारीमा उत्तिसहरू फले उम्रेका छन्। अब के गर्नु, उत्तिसहरू उम्रेका छन्, अलिअलि बाँझो छ। खेत लगाउने अब यस असारमा धान रोप्ने भनेको चाहिँ होला जस्तो छैन। अब पानी नै छैन खोलामा, सबै पानी सुकिसक्यो। पहिला त हुन्थ्यो, अहिले चाहिँ के भयो के भयो, खडेरी भएर पानी नै छैन, सबै सुक्खाराम भएर बाँझै भएको छ। कृषियोग्य भन्न त भनिन्छ, कसरी भन्ने अब गाह्रो छ, बाँझो राख्नु परेको छ। लगानी गर्यो सबै चाहिँ लगानीभन्दा कम उत्पादन हुन्छ, उत्पादनै हुँदैन। अनि त्यसले गर्दा पनि यहाँ चाहिँ अब खेतीपाती चाहिँ काम गर्ने बन्द भएको छ। आँखामा चाहिँ किरा लागिरहेको छ कि किरा हुनु खै, यो चाहिँ आँखामा किरा लागिरहेको छ। अब यो ठाउँमा चाहिँ अब सानो बालापनमा चाहिँ हुर्किएर बढेर खेत काम गरे हो। अहिले चाहिँ अब गाह्रो गाह्रो छ खेतीपाती गर्नलाई। अब पानी छैन, पानी नभएपछि कसरी खेती गर्नु। त्यो तलदेखि माथिसम्म हो। यो चाहिँ अब बारी, तलदेखि माथिसम्म बारी, त्यही बाँझो बारी भनौँ न। अब उब्जनी गरेपछि छैन, पानी छैन, सुकिहाल्छ, बाँदरले खाइहाल्छ, केले खाइहाल्छ, रोप्ने छैन, कसरी रोप्ने त्यही छ, गाह्रो छ। बाँदर बँदेल के के आउँछन्, सारो के के भन्ने आउँछन्। यो अब बारी बोकेर अब जानुपर्ने भयो। आमाले र बुवाले चाहिँ ठुलो बाँस तान्दै हुनुहुन्छ, मैले चाहिँ काँचो बाँस बोकेको छु। बाटोमा चाहिँ लामो बाँसले अप्ठ्यारो हुँदो रहेछ। यसरी अब घरको तलतिर आएछ घुम्नेमा, अगाडि मकैबारीमा चाहिँ बाँस अब घुमाउन नसकिने सोच सोच भइरहेछ। घरतिर हामी अब पुग्दैछौँ। घर लगेर बाँसलाई चाहिँ अब गोठ बनाउने, टमाटर अनि तरकारी रोप्नलाई सानो त्यही पानीले त्यो ल्याएछ बाँसको गोठ। बाँस बोकेर चाहिँ अब घरतिर जान लागिएको छ। कुम दुखेर चाहिँ हैरान भएको छ। काम गरे कहिले काम गरे पो हुन्छ, काम गर्ने गाह्रो, कहिले कसो गर्यो सघाउने गरे त भइगयो। अल्छी तिग्रो स्वादे जिब्रो भने जस्तो भएको छ। अब अघि घर आइपुग्यो, त्यसको तल गएको थियौँ अघि हामी। त्यसको तल गएर चाहिँ हामी घरमा चाहिँ बाँस सास ल्याइसक्यौँ। अब बेलुका चाहिँ अब घाम डुब्ने बेला भइसक्यो। अब त्यहाँबाट चाहिँ घाम अस्ताउँदैछ, बेलुकाबाट अब सूर्य अस्त हुँदैछ, करिब सूर्यास्त कति बजिरहेछ घडी हेर्नु पाइएन, सूर्यास्त हुँदैछ। एक्स्ट्रा फुटेज यो चाहिँ घरमा चाहिँ कुखुरा, लोकल कुखुरा हो कि होइन, लोकल त होइन जस्तो छ यो, ठुलो भाले छ यो, घाँस खाइरहेछ, मान्छेलाई अलिअलि ठुल्छ त्यही भएर जिस्काइरहेछ भालेले चाहिँ मान्छेलाई। घरमा चाहिँ हजुरआमाले पाल्नु भएको छ, भाले खाइरहेछ, घाँसहरू खाइरहेछन् भनेपछि बुझ्नुहोस् अब लोकल हुन् कि के हुन् भनेर। हेर्दा लोकल जस्ता छन्, अब के हुन् बुझ्नु होला आफैले। कुकुरी कहाँ कुकुरी कहाँ गर्दैछ। ल त अहिलेसम्मलाई चाहिँ भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार।